जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टास्ले भन्न चाहन्छु। म कुङ्गो शेर्पा, तारकेश्वरमा रहेको अपाङ्ग सेवा केन्द्रको यो जुन नयाँ भवन निर्माण भइसकेर आज चाहिँ उद्घाटन कार्यक्रम रहेको छ भने उद्घाटनको लागि प्रमुख अतिथिमा तारकेश्वर नगरपालिकाको मेयर स्वयं आउनु भएर चाहिँ जुन यो नयाँ भवन उद्घाटन गर्नुभएको छ भने साथसाथै यहाँ रहेको अशक्त व्यक्तिहरूलाई मनोरञ्जन होस् भन्ने सोचले चर्चित कलाकारहरू आएर चाहिँ यहाँ एकदमै राम्रो राम्रो नृत्यहरू पनि प्रस्तुत गर्नुभएको थियो भने यो जुन भवन निर्माणको लागि साथ सपोर्ट गर्नुहुने मनकारी व्यक्तिहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाको व्यक्तिहरू र कलाकारहरूलाई सम्मान कार्यक्रम र मायाको चिन्ह वितरण गरे कार्यक्रम एकदमै राम्रोसँग सम्पन्न भएको छ भने यहाँ चाहिँ अहिले जुन 50 जना अशक्त व्यक्तिहरू बस्नु मिल्ने गरी नयाँ भवन निर्माण भएको छ। यहाँ बस्नुहुने व्यक्तिहरू चाहिँ अब खाने बस्ने मात्र नभएर चाहिँ यहाँ चाहिँ विभिन्न सिपहरू पनि सिकाइन्छ, किनभने अशक्त भए तापनि केही गर्नु सकोस् होइन, आत्मनिर्भर भएर चाहिँ बस्न सकोस्, अरूको आशमा बस्नु नपरोस् भन्ने यति राम्रो सकारात्मक सोच लिएर चाहिँ अपाङ्ग सेवा केन्द्रको अध्यक्ष चन्द्रबहादुर सरले चाहिँ अब यसरी अशक्त व्यक्तिहरूलाई जुन यो उनबाट बन्ने विभिन्न सामग्रीहरू निर्माण गर्ने तालिमहरू दिइन्छ, ताकि भोलिको दिनमा चाहिँ सबै अशक्त व्यक्तिहरू चाहिँ अब अरूले केही ल्याइदिएर त्यसपछि चाहिँ आफ्नो जीविका चलाउन भन्दा पनि आफैले केही गरेर आत्मनिर्भर भएर चाहिँ जीविका आर्जन गर्नु सकोस् भन्ने यति राम्रो सकारात्मक सोच लिएर चाहिँ उहाँले अपाङ्ग सेवा केन्द्रमा रहेको व्यक्तिहरूलाई यसरी विभिन्न तालिमहरू दिइरहनु पर्छ। त्यसको लागि सरलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु भने भोलिको दिनमा यहाँ बस्नुहुने 50 जना अशक्त व्यक्तिहरूले चाहिँ यसरी नै अझै राम्रो राम्रो सिपहरू सिक्नु सकेर चाहिँ सक्षम व्यक्तिहरूको अगाडि चाहिँ एउटा उदाहरणीय व्यक्ति बन्नु सकोस् र उहाँहरूले सिकेको सिप चाहिँ जति नै अरू अशक्त व्यक्तिहरू छ उहाँहरूलाई पनि सिकाउन सकेर यो संसारमा रहेको हरेक अशक्त व्यक्तिहरू चाहिँ सबैजना आत्मनिर्भर भएर सुख शान्तिसँग बस्नु पाओस् भनेर प्रार्थना अनि कामना गर्न चाहन्छौँ। र त्यसै गरी जुन यो अशक्त व्यक्तिहरूको भवन निर्माणको लागि चाहिँ अब सहयोग गर्नुहुने मनकारी सहयोगी दाताहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई पनि यही भिडियो मार्फत हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको हितको लागि सोचेर जुन तपाईँहरूले आफूले दुःख गरेर कमाउनु भएको केही रकम यसरी सहयोग गर्नुभएको छ होइन, यसरी सहयोग गर्नुभएको पुण्यको फलले चाहिँ तपाईँहरूको जीवनमा पनि सधैँ सुख शान्ति मिलिराखोस्, चिताएको आँटेको सबै कुराहरू पुरा भएर जाओस् भनेर कामना गर्न चाहन्छु। हस् त, धन्यवाद।